लामो समयदेखि सरकारी सेवा केन्द्रको माग गर्दै आएका पर्वत जिल्लाको दक्षिण भेगका नागरिकले माग बमोजिम इलाका प्रशासन कार्यालय स्थापना भएको छ। इलाका प्रशासन कार्यालय स्थापना भएपछि नागरिकता लिनका लागि 5000 रुपियाँ खर्चिनु पर्ने 16 गाविसका स्थानीयको बाध्यता हटेको छ। सौरा खोला, हुवास, त्रिवेणी, भोरले, टक्लाक, बेहुलीबास, पाखापानी, बालाकोट, लुखु देउराली, होर्साङदी, भोक्सिम, उराम, बहाकी, शालिग्राम, रानीपानी र बर्राचौर गाविसको पाएक पर्ने हुवासमा इलाका प्रशासन खुलेपछि नागरिकता र राहदानीका लागि सदरमुकाम जानुपर्ने बाध्यता हटेको हो।
2 दिन अब लगभग जानै लाग्थ्यो। ल एक दिन उहाँ बस्नु, एक भरे फेरि फर्केर आउनु, 4-5 हजार रुपियाँ त खोल्टीमा राखेर जानु पर्थ्यो। यो समस्या यो इलाका प्रशासन कार्यालय आएको हुँदाखेरि हामीलाई धेरै धेरै खुसी पनि लागेको छ।
यहाँबाट 2-3 दिन लगाएर अब कति खर्च गरेर जानु पर्थ्यो, अहिले घरको छेउमा आएको छैन। हामीले अब घरमा खाना खाएर आएर आफ्नो घरको दैलो अगाडि बनाउनु पाउँदा साह्रै खुसी।
नागरिकताकै लागि सदरमुकाम आउन र जान मात्रै यस क्षेत्रका बासिन्दालाई 5 दिन लाग्ने गरेको थियो। आफ्नै जिल्लाको सदरमुकाम पुग्न पनि यस क्षेत्रका बासिन्दाले स्याङ्जा र कास्कीको बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहेको थियो। समस्या समाधान गर्न पर्वत जिल्लाका राजनैतिक दल, सरकारी निकायका प्रमुख र नागरिक समाजका अगुवाले विगत 10 वर्षदेखि इलाका प्रशासनको माग गर्दै आएका थिए।
यो दक्षिण क्षेत्र भनेको कालापानी क्षेत्र हो, त्यहाँ इलाका प्रशासन गराउन सहयोग गर्नुपर्छ भनेर पर्वत जिल्लाका सम्पूर्ण राजनीतिक दल र स्थानीय प्रशासन, जिल्ला विकास लगायत सम्पूर्णले हामीलाई सदा सहायता देखाउनु भएको।
गाउँमै इलाका प्रशासन कार्यालय स्थापना गर्न पुगेको टोलीलाई स्थानीयले बाजा बजाएर नाचगान गर्दै भव्य स्वागत गरेका थिए। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी लगायत सरकारी अधिकारीहरूले हुवामा इलाका प्रशासन कार्यालय स्थापना भएपछि त्यस क्षेत्रमा स्थानीयलाई राहत पुग्ने विश्वास व्यक्त गरे।
प्रमुख जिल्ला अधिकारीले समग्र क्षेत्रको समन्वय गर्ने, नेतृत्व गर्ने र परिचालन गर्ने काम गर्छ। त्यसै गरी यो इलाका प्रशासन कार्यालय पनि यो क्षेत्रको सबै सरकारी निकाय, गैर सरकारी निकाय र यस क्षेत्रको सामाजिक आर्थिक विकासमा नेतृत्वदायी भूमिका खेल्छ।
गाउँ विकास समितिका सचिवहरू समेत इलाका प्रशासन कार्यालय गाउँमै खोलेपछि गाविसमै बस्ने अपेक्षा स्थानीयले गरेका छन्। विगतका सरकारले हुवासमा इलाका प्रशासन कार्यालय स्थापना गर्दै आए पनि अर्थ मन्त्रालयले बजेट स्वीकृति नदिँदा कार्यान्वयन हुन सकिरहेको थिएन। सगरमाथा टेलिभिजनका लागि पर्वतबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।